बालेनको ठाडो आदेशमा 7 वर्षदेखि रोकिएको काम छिनभरमै फत्ते, फेवाताल जोगाउन भिआइपीकै होटेल छिर्यो डोजर।
जेनजीको अगाडि दादागिरी हुँदैन।
गृहमन्त्री सुदन गुरुङले आफ्नै जग्गामा डोजर चलाएर गरे सुरुवात।
आजकल नेताहरूले जुन भ्रष्ट नेताहरू छ नि, तिनीहरूले यो सोचिरहेको छ कि कहीँ स्वतन्त्र नआइहालोस् भनेर कि।
दर्शकवृन्द, फेवाताल संरक्षण गर्ने विषयमा सर्वोच्च अदालतले 7 वर्ष अघि गरेको फैसलाको कार्यान्वयन बल्ल सुरु भएको छ। पोखरा महानगरपालिकाले प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा शनिबार बिहानैदेखि फेवाताल किनारमा रहेका अवैध संरचनामा डोजर चलाउन थालेको हो। महानगरपालिकाले शनिबार बिहान करिब 3:30 बजेदेखि डोजर प्रयोग गरेर फेवाताल आसपासका टहरा हटाउन थालेको हो। यसैबीच गृहमन्त्री सुदन गुरुङले आफ्नो जग्गा तालघरमा रहेको कुरा पोखराका मेयर धनराज आचार्यले सार्वजनिक गरेका छन्। आफूले तालको नक्सा लिएर कुराकानी गर्दा गृहमन्त्री गुरुङले आफ्नो जग्गाको नक्सा देखाएर सोधी खोजी गरेका थिए। उहाँले एउटा नक्सा देखाउनु भयो, उक्त नक्साको जग्गा तालघरभित्रै पर्छ। आचार्यले भने उक्त जग्गाको मुआब्जा मिल्दैन। नक्सा देखाएका बेला गुरुङले भनेका थिए, ए मेरो त यहाँनिर छ, ल मेरो पनि गएछ, राम्रै भयो। बिहानसम्ममा मात्रै महानगरले 2 दर्जन भन्दा बढी टहरा भत्काइसकेको छ। लामो समयदेखि कुरामै सीमित भए तापनि बालेन सरकार आएपछि तुरुन्तै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यसँग संवाद गरी चासो व्यक्त गरेका थिए। त्यसको केही दिनमै फेवाताल संरक्षणका लागि भन्दै 65 मिटर मापदण्ड कार्यान्वयन गर्ने क्रममा शनिबार अस्थायी संरचनामा डोजर चलाइएको छ। 2075 वैशाख 16मा ओम प्रकाश मिश्र र सपना प्रधान मल्लको इजलासले केन्द्र, प्रदेश र स्थानीय सरकारलाई समय सीमा नै तोकेर अवैध संरचना हटाई ताल संरक्षण गर्न भनेको थियो। त्यस्तै व्यवसायी कर्ण शाक्यको वाटर फ्रन्ट होटेलको मुद्दामा 4 असार 2080मा न्यायाधीश द्वय कुमार रेग्मी र हरिप्रसाद फुयालको इजलासले 65 दिनभित्र निर्माण भएका अवैध संरचना भत्काउन आदेश गरेको थियो। सर्वोच्चले गरेको पहिलो फैसलापछि सरकारले गठन गरेको छानबिन समितिको अध्ययनका क्रममा शाक्यको वाटर फ्रन्ट रिसोर्ट फेवातालको जग्गामा बनेको पाइएको थियो। सर्वोच्चको आदेश अनुसार सरकारले गठन गरेको समितिले करिब 15 दिन लगाएर गरेको अध्ययनमा शाक्यले फेवातालको 65 मिटरभित्रै स्थायी र अस्थायी संरचना निर्माण गरेको फेला परेको थियो। बालेन सरकार र गृहमन्त्री सुदन गुरुङको कामले यति बेला सांसदहरू समेत दङ्ग परेका छन्।
त हामीले गृहमन्त्री बनाएका छौँ, जनताले पाइरहनु भएको छ नि।
कामबाट सांसदहरू सन्तुष्ट हुनुहुन्छ नि?
एकदमै सन्तुष्ट, काममै लागिरहेछौँ। काम गर्नु पाइरहेछ।
भड्किने हो कि व्यापारिक क्षेत्र भड्किने हो कि भन्ने चिन्ता पनि छ। तपाईँको अगाडि त आर्थिक वृद्धि दरको एउटा चुनौती पनि छ।
हामी अहिले काममै छौँ हजुर, होइन? अहिले पहिलो कुरामा हामी जनताकै गुनासो लिएर काममा लागिरहेछौँ।
हामी टिमको सबैको मूल्याङ्कन जनता हो, जनताले मूल्याङ्कन गर्ने हो। हामी आफैले म पाइ त भन्ने होइन, जनताले मूल्याङ्कन गर्ने, जनताले के मूल्याङ्कन गर्नुभएको छ बुझ्नु होला।
गृहमन्त्रीले जुन एक्सन लिइरहनु भएको छ यसलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ?
त्यो ठिक छ, हाम्रो पार्टी प्रवक्ताज्यूले बोल्नुहुन्छ यस विषयमा। है हजुर, हस्, धन्यवाद।
सांसदहरूको एकबद्धता छ गृहमन्त्रीज्यूको एक्सनमा?
राम्रो कामलाई जहिले पनि एकबद्धता रहन्छ तपाईँको।
युवा गृहमन्त्रीको एक्सनले कतिको उत्साहित छन् युवा सांसदहरू?
मान्छेहरूले यो भन्न थाल्छ कि पहिला पहिला भन्थ्यो नि बच्चाहरूलाई सुत्ने बेलामा कि यो सुत्न तर यो आउँछ त्यो आउँछ। आजकल नेताहरूले जुन भ्रष्ट नेताहरू छ नि, तिनीहरूले यो सोचिरहेको छ कि कहीँ स्वतन्त्र नआइहालोस् भनेर कि।
सातो उडेको छ होइन?
सातो उडेको छ,
भ्रष्टहरूको चाहिँ सबैको होइन,
भ्रष्टहरूको नै उड्नु पर्ने हो, अरू सबैको किन उड्नु पर्ने?